दर्शकवृन्द, आज हामी यस्तो ठाउँमा छौँ र पातरासी गाउँपालिका वडा नम्बर 6 उथुका दाईसँग छौँ र दाईको एकदम र दुःख त नहुने कुरै भएन र हामी आज दाईलाई भेट्न आएका छौँ र दाईको गीतहरू पनि सुन्नेछौँ र उनीका दुःख पीडाहरू पनि धेरै छ र यो भिडियो सक्दोसम्म सबैले सेयर गरिदिनु होला र मैले युट्युब च्यानलमा पनि राख्छु र मेरो फेसबुकमा पनि मैले हाल्छु। जति सक्दो हुन्छ सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले हामी सबैभन्दा दाईलाई स्वागत गर्न चाहन्छु। दाई नमस्ते।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ दाई?
आरामै भन्नु पर्यो हजुरको कृपाले।
हजुर। अरू के कस्तो छ तपाईँ आजभोलि के गरिराख्नु भएको छ गाउँघरतिर?
सर्वप्रथम त दृष्टिविहीन आँखा नदेख्ने व्यक्तिलाई यहाँसम्म तपाईँहरू आएर आँखा नदेख्ने व्यक्तिको कला प्रतिभालाई कदर गर्दै यहाँसम्म आएर मेरो कलालाई उजागर गरिदिनु भयो।
हजुर हजुर
यहाँलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर
जुम्ला जिल्लामा मकक बिष्ट भनेर चिन्नुहुन्छ भने काठमाडौँमा चाहिँ दिवस बिष्ट भनेर चिन्नुहुन्छ।
हजुर
र मैले केही समय अगाडि 2067 सालमा एल्बमहरू निकालेको थिएँ विभिन्न सहाराको माध्यमबाट, विमल डाँगीको सहाराबाट।
हजुर
उहाँलाई धेरैले चिन्नुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँले धेरै साथ दिनुभएको थियो तपाईँले जस्तै।
हजुर
र अहिले तत्कालीन यो भाइटिकाको उपलक्ष्यमा आफन्तजन इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई यसो भेटघाट गर्नको लागि आफ्नै जन्मस्थानमा आइपुगेको छु।
हजुर हजुर
अब केही समयपछि जानुपर्छ।
अनि यहाँ यति लामो समयसम्म बस्नुपर्ने के काम थियो कि तपाईँ केही उले बस्नुभयो के हो?
म धेरै समयपछि आइपुगेँ आफ्नो ठाउँ स्थानमा।
हजुर
टाढाको कुरा अब अलिकति भाडाको समस्या पनि भयो, अलिकति जानको लागि अलिकति समस्या निम्थ्यो।
हजुर हजुर
अब यहाँ गाउँघरतिर सबै अब आफ्नो काममा बिजी हुनुहुन्छ, त्यो कारणले गर्दा पनि अब आर्थिक कमीले गर्दा भाडाको समस्याले गर्दा म चाहिँ
हजुर हजुर। धेरै नै गाह्रो छ दाइ होइन तपाईँलाई?
हजुर।
अब दर्शकवृन्द, म के भन्न चाहन्छु भने र तपाईँहरूको मनमा लागेको छ भने मैले सहयोग गर्न सक्छु भन्ने सोच लागेको छ भने चाहिँ मैले तपाईँले मेरो हातमा मेरो मार्फत सहयोग गर्न सक्नुहुनेछ। मैले मेरो स्क्यानरहरू हालिदिनेछु र मैले दाइलाई त्यो हस्तान्तरण गर्न चाहन्छु र किनभने दाइ एक आफै नै दृष्टिविहीन र पीडित पनि हुनुहुन्छ, त्यसैको कारणले गर्दा अहिलेसम्म यहाँ बस्नुभएको छ। अनि त्यसैको कारणले गर्दा तपाईँलाई सहजपूर्ण यहाँ सहजपूर्ण छ कि दाइ उता काठमाडौँतिर सहजपूर्ण हुन्छ के?
सहज त अब जहाँ गए पनि दिनदुखीलाई त्यस्तै नै हो।
हजुर
किनभने अब मेरो पहिलाको बुढी थियो, बालबच्चाहरू पनि मेरो तिनवटा छ।
हजुर हजुर
अब बुढीले पनि छोडेर गयो, आँखा देख्नेसँग बिहे गर्यो।
हजुर
अहिले चाहिँ काठमाडौँमा 5500 रुपियाँ भाडा तिरेर एक्लै कहिले खाना खाएर कहिले नखाएर सुत्नु परेको अवस्था छ।
हजुर हजुर
बच्चाहरू पनि अब त्यस्तै आमासँगै बस्नुहुन्छ। धेरै समय धेरै वर्षपछि बिछोड हुन पुग्यो। अब बच्चाहरू ठुल्ठुलै लगभग 14 वर्षका बच्चाहरू छ, कोही सानो सानै छ, अब 8मा पढ्छ, कोही 9मा पढ्छन्।
हजुर हजुर
जहाँ गए पनि दिनदुखीलाई अब आफ्नो दुःख आफैमा छ। अब सायद नजानु पर्ने हो, उसको कमजोरी हो कि मेरो हो कि, अब डिभोर्स पनि हुन पुग्यो।
हजुर हजुर
त्यसको बारेमा पनि मैले गीत बनाएँ। आफ्नो गीत त छँदैछन्, 3-4वटा पहिला निकालेँ, सुख दुःख गरेर कहीँ बाँसुरी बजाएर कुनै व्यक्तिसँग अब हात पाउ जोडेर विभिन्न सुन्दराका रोड गल्लीहरूमा गीत गाउँदै आफ्नो जीवन निर्वाह गर्दै र केही बचत गर्दै एउटा देशको इतिहास कोर्न नसके पनि, आर्मी पुलिस हुन नसके पनि एउटा आफ्नो भएको कला प्रतिभाहरूलाई केही प्रदर्शन गरेर पनि म इतिहास कोर्छु भन्ने उद्देश्यले केही प्रतिशत पैसा खर्च गरे पनि केही पर्सेन्ट मैले बचत गरेर चाहिँ 2-3वटा गीत निकालेँ।
हजुर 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 हजुर
गीत निकालिसकेपछि अब त्यस्तै अब बिछोड पनि हुन पुग्यो।
हजुर
अहिले चाहिँ अब काठमाडौँमा पनि एक्लै जीवन चलिरहेको छ। यस्तै लट्ठीको सहारामा यताउता हिँड्ने गर्छु। अलिकति अवस्था कठिनै छ। धेरै मिडियाहरूले यस्तै मेरो इन्टरभ्यू लिनुभयो, यताउता भयो।
हजुर
आश्वासन दिने काम राज्यबाट होस् या पत्रकारबाट धेरैबाट भयो, तर खासै उपलब्धि हुन सकेन भनौँ कि।
अथवा त्यस्तै त्यस्तै हुन पुग्यो। अहिलेको परिप्रेक्ष्यमा तपाईँ आउनु भएको छ, जहाँसम्म लाग्छ फुलफिल सहयोग हुन्छ जस्तो लाग्छ मलाई।